दर्शकबिन, एउटा दुखद खबर रहेको छ। एन्फा जब निलम्बनमा परे त्यसपछि नेपाली फुटबलरलाई मात्रै होइन, यो जुन फिफाको निलम्बनले विदेशी खेलाडीलाई पनि एकदमै सङ्कटमा पारेको छ। किनभने आज एउटा यस्तो भिडियो बाहिरियो जुन चाहिँ आइभोरी कोस्टका खेलाडी जुन फ्लोरेन्स कोरा, जसले 12 वर्षदेखि नेपाली घरेलु लिगमा लगातार आफ्नो क्रियाशील खेल चाहिँ देखाउँदै आएका थिए भने अब फिफाको निलम्बनपछि उनको जीवन पनि नेपालमा कष्टकर बनेको छ, जसको कारणले गर्दा चाहिँ उनी घर फर्कन चाहन्छन्, तर टिकट समेत काट्ने चाहिँ उसँग पैसा नभएको भिडियो बाहिरिएपछि एकदमै नेपाली दर्शक फुटबल फ्यान्सको लागि चाहिँ दुःखद खबर बनेको छ।
नमस्ते सबैजनालाई, मेरो नाम फ्लोरेन्स कुमार। म ओरिजिनली आइभोरी कोस्टबाट हो, तर म 2010 देखि नेपालमा बसेको म नेपालमा।
दर्शकबिन, अब हामी लागौँ पूरा जानकारीतिर। नेपालमा फुटबल ठप्प भएपछि फ्लोरेन्स कुवारा गम्भीर आर्थिक सङ्कटमा परेका छन्। घर फर्कने हवाई टिकट भाडे समेत अभाव भएको उनले भिडियोमै आएर बताएका छन्। विगत 12 वर्षदेखि नेपाली घरेलु फुटबलमा निरन्तर क्रियाशील आइभोरी कोस्टका डिफेन्डर फ्लोरेन्स कुवारा यति बेला गम्भीर आर्थिक सङ्कटमा परेका छन्। नेपालका विभिन्न क्लबहरूमा बाट शहीद स्मारक ए डिभिजन लिग तथा मौसमका नकआउट प्रतियोगिताहरूमा उत्कृष्ट प्रदर्शन गर्दै आएका 32 वर्षीय कुवारा देशमा फुटबल गतिविधि र प्रतियोगिताहरू ठप्प भएपछि जीवनयापनका लागि समेत धौधौ पर्ने स्थितिमा पुगेका हुन्। आम्दानीको मुख्य स्रोत मानिएको फुटबल खेल रोकिएसँगै र भिसा नवीकरण गर्न नसकिएपछि कुवारा आफ्नो जन्मभूमि आइभोरी कोस्ट फर्कन चाहन्छन्। दर्शकबिन, तर हवाई टिकट तथा आवश्यक यात्रा खर्च जोहो गर्न नसक्दा उनी नेपालमै अलपत्र परेका छन्। लामो समयसम्म नेपाली फुटबलको सम्पूर्ण मनोरञ्जनका लागि आफ्नो उमेर र पसिना बगाएर कुवाराले आफूलाई सुरक्षित रूपमा स्वदेश फर्कनका लागि परोपकारी व्यक्तिहरू, क्रिकेट फुटबल प्रेमीहरू, खेलकुद सङ्घ संस्था तथा निकायहरूसँग आर्थिक सहयोगको अपिल गरेका छन्। दर्शकबिन, यो उनको अपिल अब हामीले जुन फुटबल खेलिरहँदाखेरि उनले जताततै हाई हाई पायो, तर जब फुटबल ठप्प भयो, एन्फा निलम्बनमा पर्यो, त्यसपछि यसरी विदेशी खेलाडीको धरी जिन्दगी नै धर्म सङ्कटमा परेको छ। र दर्शकवृन्द, अब यसो हेर्दाखेरि चाहिँ यो एउटा जति पनि हामी फुटबल फ्यान्सको लागि भने दुःखद खबर रहेको छ। दर्शकवृन्द, अब उनी जब नेपालमा खेल खेलिरहेको थियो त्यस बेला वाह वाह हाई हाई उनको, तर अहिले जुन उनको जिन्दगी यसरी धर्म सङ्कट कष्टकर बनेको छ भनेपछि अब साथीहरू यसको लागि के गर्नुपर्ने, एन्फाले के गर्नुपर्ने, फुटबलका पदाधिकारीहरूले के गर्नुपर्ने, यो एउटा सोच्ने विषय आएको छ। तपाईँलाई के लाग्छ यसको विषयमा? तपाईँलाई लागेको कुरा जस्तोको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।